झन्डै डुबे मात्रै। माछा माछा ल्याउने, माछा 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 पक्रेर ल्याएँ क्या छोराछोरीको लागि मैले। त्यसरी सिकाउनु भयो कसरी? आउँछ हेर्नुहोस् ल, हेर्नु यस्तो छ नि। छोरी नाच्ने अरे। अब म त डुबेँ नि guys. Hi everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू के कस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशको साथ म चाहिँ आजको भिडियो स्टार्ट गरिसकेँ। साथीहरू नयाँ लुक्समा आइसकेको छु साथी। के पो स्वेटर, यो स्वेटर लाएर अनि टक्क यो भेस्ट लाएर म आन्टी भेस्टहरू लाएर लुङ्गी लाएर म चाहिँ आइसकेँ हजुरहरू समक्ष गाइज। हेर्नु न, अब थुङ्गे फुलहरू फुल्नु छोडेर हाम्रो घरतिर चाहिँ यस्तो फुल फुलिरहेको छ गाइज, हेर्नु होला। अन्त म चाहिँ अनि अहिले 10 साढे 10 भइसक्यो होला, खानासाना पकाएर यताउति गरेर चाहिँ अब फुर्सद भयो नि त एकछिन। अनि नानी पनि उसको फुपूसँग डुल्नु गयो, सानी छोरी। त्यही भएर चाहिँ म चाहिँ अब भ्लग स्टार्ट गरेँ गाइज। स्टार्ट गर्दै गर्दै गएको क्या म अब धानबारीमा एउटा चाहिँ टिकटक बनाउँछु भनेर, तर टिकटक बनाउने साथी छैन साथीहरू, के गर्नु। अनि म चाहिँ एक्लै हुन्छु, एक्लै हिँडेको। हेर्नु न यहाँ भाले फुल, तपाईँहरू के भन्नुहुन्छ हजुरहरू यो फुललाई के भन्नुहुन्छ? हामी चाहिँ भाले फुल भन्छौँ गाइज। अनि म चाहिँ अब बोल्दै बोल्दै गएर टिकटक बनाउँछु तल खेतको डिलमा बसेर। तर गीत पो मैले लगिनँ होला हौ, तर ठिकै छ होला। अब टक्क एक दुईवटा टिकटक बनाउँछु भनेर चाहिँ म यो भेस्टहरू त लगाइहाल्छु। अनि यो स्वेटर पनि लाएर हिँडेको छु आज न्यू लुक्समा है त साथीहरू। न्यू लुक्सको साथमा आज भिडियो स्टार्ट गरिसकेको छु हजुरहरूसँग। म चाहिँ यस्तै छ है जिन्दगी, घामले चाहिँ आम्मामा यस्तो घाम छ गाइस। अहिले त के हो, आज त अब कार्तिक लाग्यो नि त, कार्तिक पनि लागिसक्यो। अब तिहार पनि आउँदैछ, तर के गर्नु फुलहरू छैन। यतातिर कस्तो ढकमक्क हुन्थ्यो छरछिमेकीको बारीतिर पनि खेततिर पनि, अहिले त केही छैन, फुलहरू पनि छैन यतातिर। अब त्यहाँ पर मात्रै छ अलिकति फुलेको है साथी, अस्ति देखाएँ हजुरहरूलाई। अनि धान हेर्न सक्नुहुन्छ, हाम्रो बगैँचाको धान, वरिपरिको धान चाहिँ देख्न सक्नुहुन्छ। अनि होइन न यहाँ आमामामा हरियाली यस्तो यस्तो दृश्य छ क्या हाम्रो चाहिँ, कस्तो दामी छ है हेर्नु न। हाम्रोतिरको भ्यू है, यो चाहिँ हाम्रो मूल घरतिरको भ्यू। धानबारीमा अब धान पनि काट्ने बेला हुँदैछ साथीहरू। हाम्रोतिर चाहिँ हेर्नु न यहाँ कस्तो ढालेको, विरक्त लाग्दो ढालिदिन्छ अब पाक्ने बेलामा। यस्तो खतरा फलेको छ है, हेर्नु न यहाँ धान चाहिँ यस्तो खतरा फलिरहेछ है। ल फुल हेर्नु न, फुल यस्तो फुल फुलेपछि फुलेको फुल फुलेकोमा चाहिँ आइयो भने चाहिँ गाइस अनि तिहार लागेको आभास गराउँछ। त्यही भएर म यो फुलको छेउमा आएर भिडियो गरेँ अलिकति हजुरहरूसँग। हेर्न न कति राम्रो फुल, माइतीलाई फुल ल त छुएँ नि त, अब कसको माइती हो, उहाँहरूलाई कसले लगाइदिनुहुन्छ, यो कसको बारी हो थाहा छैन मलाई। यहाँ छरछिमेकीको कसलाई लगाइदिनुहुन्छ होला। लु मैले पनि छुएँ ल साथीहरू। हजुरहरूको फुल चाहिँ, हजुरहरूको माइतीलाई पुज्ने फुल चाहिँ छोइराख्नु न, कति राम्रो रहेछ क्या। वाउ दामी है, कस्तो दामी। ल कस्तो ठुल्ठुलो फुल थुङ्गा फुलेको छ। सट्ट देखाउँथ्यो होला नि त हजुरहरूलाई पनि। मेरो लुङ्गी लगाएको, अब के गर्नु, यसरी नै हेर्नुपर्ने हुन्छ। अब म चाहिँ यस्तै छु। अनि मेरो क्यामेराम्यान छैन, राम्रो क्यामेराहरू पनि छैन, यस्तैमा स्ट्रगल गरिरहेको छु है साथीहरू। मलाई साथ सपोर्ट गरिदिनु होला, सम्झाएको नि मैले टक्क है।
मलाई चाहिँ साथी यहाँनिर आएर कस्तो यहाँ शीतलमा बस्नु मन लाग्यो क्या। अब कस्तो गर्मी भयो नि त। अनि यो पैनी है, मासतिर पहाडतिर त कुलो भन्छ, अलिकति सानो हुन्छ होइन। अनि यो चाहिँ हाम्रोतिर चाहिँ यता मधेसतिर चाहिँ तराईतिर चाहिँ यो पैनी भन्छ। यो पैनीको पानी चाहिँ तल तल खेतमा लानुहुन्छ नि त यसरी नै। अनि यो खेतीपातीहरू धान उत्पादन गर्नुहुन्छ यहाँको कृषकहरूले साथीहरू है त। अब यस्तै देखाएँ। अब हाम्रो पहाडतिर त अलिकति कुलो खोलाहरू हुन्थ्यो है, यतातिर चाहिँ यस्तो हुन्छ। यो के भन्छ, नहर ए के भन्छ यसलाई थाहा छैन मलाई पनि साथी। यस्तो हुन्छ है यताको कुलो चाहिँ अलिकति फरक हुन्छ, डिफ्रेन्ट हुन्छ अब ठाउँ अनुसार है। जे कुरा पनि त्यही त हो, नयाँ नौलो। अनि मेरो भिडियो मार्फत चाहिँ हजुरहरूलाई मैले यताको कुलो देखाइदिएको क्या। यताको के भन्छ हौ यसलाई, नहर पनि होइन, यो नहर भनेको त अलिक ठुलो हुन्छ, यसलाई चाहिँ अब के भन्छ, कुलो नै होला। अब के गर्नु, कुलो खोला खाल्ची भनेर हुर्केको मान्छे परेँ म। अब यतातिर तराईमा अलिक ठुलो भएर आइयो, सबै सानोमै सिकेको कुराहरू मात्रै अब आउँछ क्या अहिले। अब त्यही हो साथी, जस्तो वातावरणमा हुर्क्यो त्यस्तै त भइँदो रहेछ नि त होइन जिन्दगीमा। गाइजहरू आज मेरै पाखा पखेर, आफ्नै पाखा पखेर देखाएँ है साथीहरू। आज हाम्रो चाहिँ यस्तै छ है, कस्तो राम्रो मजाको छ क्या। अब तलतिर चाहिँ, माथि चाहिँ ए है गाडी गाडाङ गुडुङ यताउति गाडीको ट्याक्टारा टुटु छ भने हाम्रो यतातिर चाहिँ पिसफुल क्या, एकदम स्वच्छ है। त्यस्तो टाटा टुटु धुलो मैलाहरू त्यस्तो हुँदैन क्या यतातिर चाहिँ, एकदम अर्ग्यानिक एकदम स्वच्छ वातावरण, हरियाली यस्तो छ क्या। धान अब यत्तिको भयो साथीहरू, अब धान कहिले काटिन्छ है, हैरान छ हौ। ल खेताला आउनु पर्यो है हजुरहरू पनि, म खेताला बोलाउँछु ल हजुरहरूलाई। तर धान काट्दा चाहिँ ओभर दुःख हुन्छ है, त्यो खार पस्छ क्या, खार लास्टै हैरान हुन्छ नि हौ काम गरी खानु होइन साथीहरू। यस्तो छ जिन्दगीमा। अब म फर्किँदैछु है त साथीहरू। चलो ठोक चलो ठोक। अनि साथी एउटा झार देखाउँछु ल तपाईँहरूलाई म। हामी चाहिँ त्यो झारलाई चाहिँ लज्जावती झार भन्थ्यौँ, लजाउँछ हेर्नुहोस् ल, हेर्नु यस्तो छ नि, यस्तो देख्नुभयो नि गाइज। अब यो यस्तो छ नि, छुनुपर्छ है, वाउ यस्तो हुन्छ। के हो यो चाहिँ, के हो, सत्य सत्य केही छ होला र त त्यस्तो हुन्छ त गाइज। अब गाइज म चाहिँ यहाँनिर छिमेकी तिम्माको घर आएको छु, छिमेकी कोकुको घर आएको छु। यहाँनिर म टिकटक बनाउँदैछु, कोकु तिम्माले चाहिँ हेर्दै हुनुहुन्छ क्या मलाई। हाम्रो तिम्माको घर यहाँ चाहिँ सुतिराख्नु भएको थियो। तिम्मा केही गरेको छैन हौ? आया कति वर्षको हुनुभयो भन्नु त तिम्मा?
अह, जान्दिनँ।
थाहै छैन?
किन चाहियो, किन चाहियो?
जान्नुहुन्छ नि कति वर्षको पुग्नुभयो भनेर क्या?
अब 90 वर्षले, ए 90 सालले कति पुग्यो?
90 साल? 90 साल भयो, 90 93 लाग्नुभयो
अस्ति साउनमा, म साउनमा जन्मेको अरे, माघमा भुइँचाल आएको अरे।
माघ ए 90 सालको भुइँचालो भन्दा।
भुइँचाल भन्दा पनि जेठो, 7 महिनाले जेठो।
अनि कति तगडा हुनुहुन्छ, जङ्गल जानुहुन्छ साथीहरू। देख्नुभयो नि नाचेको। ल
मुगल हेर्दै थिएँ, समाचार सुन्दै थिएँ, मुगलले झन्डै छोरी पठाएर झन्डै आफै लरे मेरो अनि मेरो पालो र मारेर ढल्केको।
अघि छ्या। अनि टक्क है साथीहरू। अनि रूप राम्रो हैन, धन पैसा छैन, के देख्यो तिमीले मलाई मन परायौ।
झन्डै।
ल गीत गाइदिनु त कोकु एउटा, म भरे कि तपाईँलाई देखाइदिन्छु क्या कसरी गीत गाउनुभयो भनेर। ल गाउनु न कोकुले पनि हँसाउनु।
लु गाउँदिनँ म। मलाई कस्तो देख्छ र बजारमा पनि मेरो साथीहरूको छेउमा गएछ, अघि नै खिचिहाल्छ, खिच्ने गरिहाल्छ, अन्त हेर त भन्छ र मरिमरि ए नभए पनि अब मेरो साथीहरू पर्ने सबै।
के भन्छ खिच्छ होइन? कसले कसले कस्तो देख्दैन क्या। अब बुढा यस्तो हुन्छ क्या, बुढा बुढी होइन, अनि खिचिराखेको हो क्या तिमीमा है सानो
त्यो व्यापारीले पनि खिचेको छ परिपरिको।
खिचो। ल कोकु हेर न, कोकुसँग बसेको चाहिँ। यता हेर्नु न, कोकुलाई म बानी बनाउँछु है गाइस। आज कोकुले मुख छोप्नु भयो, भोलिदेखि म बानी बनाउँछु, गीत गाउनु लाएरै छोड्छु म। छोड्नु न बेबी, नगर न। ल यहाँ हाम्रो तिम्मा भन्दा जेठो मान्छे हो।
म जान्दिनँ।
हाम्रो तिम्मा चाहिँ बिरामी भएर थला पर्नु भएको छ। नगर्नु न, यहाँ चलेको हेर न, फेरि थला पर्नु भएको छ गाइस। अनि यहाँ कोकु त ए आफै एक्लै हुनुहुन्छ, सबै नानाहरू धरान, कोही कोही विराटनगर, कोही कहाँ हुनुहुन्छ सबैजना है छोराछोरी चाहिँ।
किन हान्छ?
लु उता हिँड्नु न बेबी। अनि कोकु मात्रै बस्नुहुन्छ यहाँ चाहिँ। अब हामी चाहिँ साथीहरू घरबाट गर्मी भएर मासतिरको घर हिँडेको, अनि बिचमा यहाँनिर यो के हो, बरपिपल छ। बरपिपलको छारीमा सबैजना मान्छे हुनुहुन्छ क्या यहाँ यति बेला चाहिँ। अनि हामीलाई पनि बस्नु मन लागेर यहाँ बसेको हो है। खै गाई गाई सबैजना बाजेहरू गोठाला गर्दै हुनुहुन्छ। यहाँ कोपिला दिदी हुनुहुन्छ। हजुर गु पनि गरो, गाईले गु गरो, गाईले गु गरो गाई। गाई हो, नातिनी हो, छोरा जस्तै छ नि। ल जानु ल दिदी, बाई बाई। ल हामी एकछिन शीतल तापेर हिँड्यौँ अब साथीहरू। अनि माछा आज चाहिँ साथी नानीहरूले माछा हेर्नु माछा हेर्नु भनिरहेको छ, बिदा पनि छ। माछा हेर्नु कछुवा हेर्नु लानुपर्ने। कहाँ जाने ल साथीहरू? हामी चाहिँ अब कहाँ हिँडेको बेबी?
हामी चाहिँ सिसौली
सिसौली हिँडेको। के गर्नु बेबी?
माछाहरू हेर्न।
माछा हेर्नु हामी हिँडेको। नानीहरूलाई माछा हेर्नु लगेको गाइस। मैले चाहिँ अब नानीहरूलाई के गर्नु, छोराछोरीको खुसीको लागि यस्तो गर्नु। हजुर ए भुजा पनि, भुजा किन्नुपर्छ ल। छोड्नु न, छोड्नु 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 ल लु ल आउनु ल, let's go. ल पार्टीहरू let's go. अब चाहिँ हामी हिँडेको है माछा हेर्नुको लागि। भुजा चाहिँ कहाँ किन्नु, भुजा किन्नुपर्छ हौ यहाँनिर। ल यत्तिकै हिँडेको क्या, यत्तिकै हिँडेको गाइस आफ्नै गाउँठाउँमा। ल आउनु बेबी। जहिले पनि हामी हिँड्दाखेरि चाहिँ छोराले भ्लग गर्नुहुन्छ है गाइसहरू, यसरी नै हो। ल ननिस्क बोल्ने है नानी।
यो बाटोदेखि जाँदैछौँ है गाइस हामी। सफा बाटो छ, बाटो छ गाइस।
Soft strums of the warm acoustic guitar
साथीहरू आइसक्रिम बाटैमा भेटेपछि छोराछोरीले छोड्दैन हौ।
blend with the gentle.
कति हो? ल गाइस हामी चाहिँ लोकेसनमा आयौँ। अनि मेरो छोराछोरीहरू चाहिँ आइसक्रिम खाँदैछ क्या बसेर। आइसक्रिम खाँदा चाहिँ उनीहरू चाहिँ घोप्टेर खान्छ क्या, लुगामा लाग्यो भने फेरि म सातो लिन्छु त। आमामा माछा माछा कति धेरै हेर त, माछा धेरै छ। अनि छ नि माछा। अनि छोराछोरीहरूले चाहिँ यसरी खान्छ क्या गाई चाहिँ, हेर्नु है मेरो छोराछोरीहरूले आइसक्रिम चाहिँ कसरी खान्छ। अलिक झर्दैछ खोइ, कसरी खाँदैछ, कसरी कसरी खाँदैछ आइसक्रिम,
मुनिको पनि खाऊ न, माथिको मात्रै नखाऊ अनि झरिहाल्छ।
खोइ कसरी खाँदैछ है। घोप्टेर चाहिँ खाऊ है, घोप्टेर खाने फेरि खाऊ, घोप्टेर चाहिँ खानु पर। छाडाहरूलाई म त पिटी पो दिन्छु म, माछामा लड्ला नि म फेरि, तिमीहरूको भिडियो गर्दैछु नि म। माछामा लड्छ है माछा। ल हेर्ने हो, भुजा किन्छु ल म, भुजा किन्ने हो भुजा। अनि भुजामा माछा आउँछ। अब के गर्नु साथीहरू, छोराछोरीको खुसीमा आएपछि अब यस्तै हो, घाम पानी नभनी आउनुपर्छ, हिँड्नुपर्छ। खाइसक्यो?
माछा कति धेरै ठुल्ठुलो रहेछ हौ। आम्मामामामामा माछा है गाइज, हेर्नु न, तर देखिँदैन रहेछ क्या। सक्नु आँट्यो खै, मिठो छ? भरे दाँत दुखो भन्नु पाइँदैन नि फेरि। हस्। No no no. खै ल्याउनु। छोरी छोरी भनेको चाहिँ यस्तो हो। गाइज हामी चाहिँ माथि गएर भुजा हालिदिन्छौँ अब माछालाई। खै माछाको भुजा सानो खै, यता हेर्नु त, यता देखाउनु, यता हेर।
मेरो मामुहरू चाहिँ यहाँ आउनुभयो अनि बहिनीको पुस्दै हुनुहुन्छ है मुख।
यहाँ आउनुभयो अरे। ल सानो यहाँ आउनु। हेलो हेलो।
हेलो
ल अब नाच्ने हामी दुईजना मामु छोरी हेर्नु है। ल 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
लु पोज दिने, पोज दिने।
पोच।
भिडियो हुँदैछ। ल छोरा, ओहो छोरा त तिक्लु भएर हो आज ह्यान्डसम हुनुभएको छ। लु नाच्नु त नानी, लु एउटा कला देखाउँछ है मेरो छोराले चाहिँ। कुन कला देखाउने लु भन्नु त बेबी।
कुन कला
ल जेमेस्टिक,
के हो
जेमेस्टिक हान्ने के भयो, के गर्ने त?
ना
नाच्ने, नाच्ने छोरी के नाच्ने कि जेमेस्टिक हान्ने?
जेमस्टिक हान न,
सानो छोरा चाहिँ जेमेस्टिक हान्ने कि नाच्ने? लु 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 साथीहरू, मेरो छोराले चाहिँ यहाँनिर जेमेस्टिक हान्नु आँट्नु भएको छ है।
म जेमस्टिक हान्ने।
ल लु देखाउनुहुन्छ है कला। यता हेर्नु, यता हेर्नु पहिले। रेडी? ल कतादेखि, कतादेखि? ल ल अम्बो ऐट। ल अब नाच, डान्स डान्स। ओइ ओइ यहाँ त अलिक अप्ठ्यारो छ हौ नानी, पाखामा भएको भए चाहिँ होइन खतरा देखाउँथ्यो मेरो छोराले। पढ्दैछ है बहिनी चाहिँ। त्यो डान्सै हो नानी। खै चस्मा लाउनु पर्यो। यो डाँडा पारी, लु एउटा गीतमा यो डाँडा पारी, यो डाँडा पारी, त्यो डाँडा वारी, साउने झरी इन्द्रेणी भरी, देउराली पिरातीको सलाल खोला पारी मनभरि माया। ल म नाच्छु ल ल। भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो। हजुर नाच्ने, लु नाच्नु। छोरी नाच्ने अरे, छोरी नाच्ने अरे। छोरी नाच्ने हो, लु नाच्नु नाच्नु।
अनि निमा सबै यतै सिकाइदियो होइन साथ
निमा खमाङले ए त्यसरी सिकाउनु भयो कसरी? ए त्यसरी, वा ल।
मामु यहाँ खाजा बनाउँदै हुनुहुन्छ है गाइस,
खाजा चाहिँ गाइस एउटा एक पोका चाउचाउ र के हो भुजा भुजा माछालाई लिएको थियो।
भुजिया।
ला पोखा नपाउन उयो ल्याऊ।
मैले चाहिँ खाएको है गाइस,
ल गाइस लौ एक पोका चाउचाउ, एक पोका चाउचाउ रहेछ। यो चाहिँ हामीले खाने भनेर लिएको होइन, त्यतिकै झोलामा रहेछ, त्यही भएर खाइदिएको।
खाइदिएको। खै
नदेखाउनु। ए यो पनि, यो अचार पनि लाउनु अरे।
अचार होइन मसला।
I love you
I love you.
भिडियोग्राफरलाई I love you. लु लु खाम, खानु खाम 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 खाम। हाम्रो पार्टी है यो आजको। छोराछोरी पानी, अब पानी डिगमा थियो। पानी खान डिगमा छ, जाऊ ल्याउ नानी। हेलमेट चाहिँ हेर्नु है भन न, हेलमेट हराउँछ भनेर क्या, हेलमेट ल्याउनु है भन्छ मेरो छोरी सानो।
सानो नक्कली, ओइ नक्कली, तिमी नक्कली हो? हेर्नु न, पानी खाने भन्छ, पानी खाने भन्छ, गाह्रो छ हौ हामीलाई त।
उता किन्नु ल।
हस्, पार्टी खाएको नि हामीले त। लु नखाऊँ, तिर्खा लाग्नु छ। लु एकछिन माछालाई हेर्दै अनि जाने। माछा पक्रिने गएको ल गाइस। अब दुईजनालाई म छोरी र छोरालाई एक एकवटा माछा पक्रेर ल्याइदिन्छु। अब म चाहिँ माछा पक्रिन आँटेको, यो दिन्छु अनि माछा पक्रिन्छु ल। ओके हस्। ओहो ए कति ठुलो डर छ, म त डुबेँ त सानो। अब कसरी आउनु, कसरी आउनु म गाइस?
डुब्नु भयो मामु।
मछली जल की पानी है, जीवन उसकी।
ऊ माछा जानु न पक्रिन।
आयो, पक्रिन्छु है, पक्रिन आँटेँ सानो, म पक्रिन आँटेँ ल, पक्रिन आँटेँ, पक्रिन आँटेँ, पक्रिन आँटेँ, पक्रेँ।
सबै भिज्नु भयो।
माछा पक्रिन गएको गाइस सबै भिजेर। माछा पक्रिनु,
ऊ बिचारी माछा
खोइ फेरि आयो, फेरि आयो।
जान साँच्चीको पक्रिनु न।
अब म त डुबेँ नि गाइस। माछा पक्रिँदैछु है, माछा, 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 माछा त माछा देख्यौ नि, माछा त माछा देख्यौ नि,
Somewhere in these eyes.
माछा, माछा देख्यौ नि, माछा, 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 माछा पक्रेर ल्याएँ काइची छोराछोरीको लागि मैले। ल माछा, ए माछा, ल ल
फुल माछा
ल त माछा पक्रिन सफल भएँ गाइस।
है।
झनै डुबेँ मात्रै, अब डरै लाग्यो, झनै डुबेँ मात्रै।
किरा छ माछामा, किरा छ, किरा छ माछामा।
किरा के छ, के छ अरे, के छ अरे?
एउटा सानो किरा छ।
फेरि फ्यालिदेऊ लो।
किरा छ,
कस्तो खाले मान्छे हौ यहाँनिर माछा बल्ल पक्रेको त।
बुढीले फालेको।
लो सानो फ्याल्यौ। ल ल यता आउनु, यता आउनु, यता आउनु, डुबिन्छ यहाँ, यता अब लडिन्छ। ल ल ल ल आऊ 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 ल आऊ। माछा फेरि पक्रिनु जाऊँ, जाऊँ सानो। चस्मा चाहिँ माया लागेछ गाइस। आज मलाई जाडो भयो नि। अब मेरो छोरीले पक्रेर ल्याइन्छ होला हौ माछा। ए जाडो पो भयो त, जाडो हुन थालेछ। अब म त घाममा कुदेको। आचु कस्तो मजा आयो एकछिनमा पनि। ओ राम राम राम। छोराछोरीलाई एकछिन भए पनि झुक्काइदिउँ भनेको त मलाई नै डरले मर्दो भयो त गाइस। फेरि गयो लु जाउँ आऊ।
मुखैभरि लगाइदियो।
के अरे
यो मुखैभरि लगाइदियो, गनायो।
गनाउँछ चाहिँ।
सुन्नु त मेरो गनायो।
ज्यू म भिजेँ। आचु जाडो भयो। खोइ ओइ खोइ रुमालहरू बोक, रुमालहरू। गाइस अब हामी चाहिँ अब सक्यो, फिनिस हाम्रो काम कार्य काम। खोइ छ ल
होइन हौ, लड्दिनँ म।
लड्न आँट्यो।
यहाँ बस न छिटो। म बस्नु, तिमी पहिले उता बसिहाल न छिटो। यहाँ बस ल।
के चाहिँ गरेको हो, के चाहिँ गरेको? लौ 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 च्याउ डेकी च्याउ, ए डेकी च्याउ चाहिँ यो रहेछ नि त।
के चाहिँ हो, केही हुँदैन।
डेकी च्याउ, डेकी च्याउ, डेकी च्याउ। अँ हो अनि यहाँ नजिकै छ क्या हाम्रो चाहिँ यो सिसौली। यो टक्क हेर्नु न भ्यू दामी छ, दामी। ढेकी च्याउ, ढेकी च्याउ खेलेको के खेलेको अरे नानी? ढेकी च्याउ, ढेकी च्याउ, ढेकी च्याउ, ढेकी च्याउ। ओइ ओइ बहिनी लड्छ। राख्यो भने छोराछोरीहरू रात परेको पनि थाहा पाउँदैन रहेछ। हजुर लु हेर्नु त, खेलेको खेलै छ, खेलेको खेले। ल लु जाउँ, हिँड लु, ओइ हिँड लु, हिँड जाउँ। ए ल गाइज, हामी चाहिँ यहाँबाट चाहिँ हिँड्यौँ। अब नानीहरू पनि अगाएर न्याक्क वाक्क भएर बाटो लागिसक्यो। अब हिँड्दै हिँड्दै जाने हो तिमीहरू?
कुकुरको फाइट हेर्नु न।
खै कुकुरको फाइट। ल हामी हिँडेको अब चाहिँ। ल ओइ नानी यहाँ आउनु त एकचोटि। लु अब यहीँबाट हामी चाहिँ बिदा माग्न चाहन्छौँ दर्शकहरूलाई।
को फाइट खेलेको?
हजुर फाइट खेलेको। ल साथीहरू फेरि यतातिर जान्छ अरे यहाँ पोखरीमा नानीहरू। आज नानीहरूकै टाइम हो, त्यही भएर जे जे भन त्यही त्यही मान्दै हिँड्दैछु। छोराछोरी अगाडि अगाडि ऊ बढ्दै हुनुहुन्छ। यहाँ पनि पोखरी रहेछ त मामु, पसौँ न भन्नुहुन्छ है। सानो के खानुभएको अरे? ल टक्कसँगले
धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye guys.
छोराले बाई बाई भनिसक्नुभयो। अब ती ल यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe.
Don't forget subscribe भन्दै हाम्रो भिडियोबाट आजको लागि बिदा चाहन्छौँ। बाई बाई गर्नु baby, bye By.
Bye bye guys.